Space UNY NI UNIVERSE
UNIV
SE S E space Nepal NEPAL save गर्नुहोस् ल।
S
यो चाहिँ कसो गर्नुहोस् भने मेसेज पठाउनेमा हाल्नुभयो भने
हजुर।
अब यस्तो यस्तो यसलाई पठाउनु चाहिँ होइन, तपाईँको टक्क कहाँ जानु भने मेसेजमा जानुभयो, यहाँ जाने, कहाँ गयो मेसेजमा जाने, यहाँ जाने होइन।
हजुर।
र तपाईँको चाहिँ अब यहाँ याम भन्ने अब भयो होइन, प्रापक 592 6 50 03 भयो। यहाँ
यो हजुरकै नम्बर हो?
यो मेरो नम्बर हो, यसमा टेक्स्ट मेसेज भन्ने आउँछ। यो नम्बर यो भइगयो, यो नेपाल नम्बर यो भइगयो है, यो सेभ भयो। पछि यसमा युट्युबमा गएर खोज्नुहोस्, भेटिहाल्छ ल।
अँ, भयो, भेटिहाल्छ।
ल यो पनि म हाल्छु, आइसक्यो हो।
यहीँ आइसक्यो होइन तपाईँको? ल ल ल, गुड नाइट।
ल त्यही हो ल। हस् ल, thank you.
हस्, गुड नाइट, बेलुकाको लागि हस्।
Good night बेलुकालाई। ल
हस्।
अब चाहिँ म थोरै उहाँसँग गफगाफ गरिसकेपछि अब उकालो जाँदैछु है। गाडीहरू बाइकहरू हिँडिरहेको छ, क्रस गरेपछि म गाडीपट्टि जान्छु है त। ल अब यहाँ चाहिँ धेरै अब जीव जनावरहरू पनि पाइन्छ होइन यो जङ्गलमा। र यहाँ यसको यो बाटोको साइडमा चाहिँ पुरै ठुला ठुला घरहरू छन्, बिल्डिङहरू छन्। अब यहाँ चाहिँ हामी यो सिँढीको सहायताबाट माथि जान्छौँ है त। अब यहाँ चाहिँ कुकुरहरूको आवाज देखिरहेका छौँ, सुनिरहेका छौँ है, कुकुरहरू पनि देखिरहेको छौँ। यहाँ चाहिँ म्याक्सिमम् बाँदरहरू बस्छन् होइन, बाँदरहरूलाई देखेर नै यो कुकुरहरू भुकेको हुनसक्छ। ल अब चाहिँ म जाँदैछु। यतातिर यस्तो छ टक्क। अब यो चाहिँ सिँढी है। अब घाम पनि दह्रो लागेको चर्को छ। अब म चाहिँ हजुरहरूलाई भयो भने यहाँको धेरै ठाउँहरू समेट्ने कोसिस गर्नेछु है त। ल हाम्रो एउटा बाँदर आउँदैछ, त्यहाँ सोल्टी आउँदैछ, डुडु डुडु बस्यो। उता कुकुर उता गयो, अनि यतातिर बाँदरहरू छ है, एकदमै म्याक्सिमम् छ। ल यतातिर पनि आउँदैछ। ल यहाँको बाँदरहरू डराउँदैन है फेरि, यो त झम्टिन्छ नि फेरि, तर डराउनु पनि पर्छ। यहाँ चाहिँ बाँदरहरू देख्नुभयो। अब हाम्रो विभिन्न पाठ्यक्रमहरू विभिन्न इतिहासमा चाहिँ हाम्रो पुर्खाहरू भन्ने चाहिँ होइन लेखेको विभिन्न पुस्तकहरू पाउँछौँ, अध्ययन गर्न पाउँछौँ। र अहिले चाहिँ यही बाँदरहरूको थोरै बाँदरहरू क्रियाकलाप देखाएँ है, टक्क हेरिरहेको थियो। यहाँ पनि बसिरहेको छ है, आयो आउँदैछ बिचरा। यो चाहिँ घाइते पनि रहेछ क्यारे, उता गयो जाँदैछ है, गयो बिचरा। टक्क एउटा हात चाहिँ छिनेको रहेछ होइन। ल अब म माथि जान्छु, बाँदरहरू पनि धेरै नै देखिन्छ है। यो चाहिँ मैले अन्य केही पनि नभएर यो भिडियो बनाउनुको उद्देश्य अन्य मेरो केही पनि छैन। यहाँ भएको ऐतिहासिक, धार्मिक, पौराणिक र सांस्कृतिक सम्पदाहरूलाई संसारभरि फैलाउने र यहाँ भएका जुन जुन यो संरचनाहरू छ हैन, मान्यताहरू छ, यो सबै कुराहरूलाई चाहिँ जगेर्ना गर्ने उद्देश्यले यो भिडियो बनाउँदैछु। र हजुरलाई यो भिडियो कस्तो लाग्छ हैन, कमेन्ट गरेर बताइदिनु होला भन्न पनि चाहन्छु है त। अब थोरै माथि पुगिसकेपछि त्यहाँ भएका दृश्यहरू चाहिँ देखाउनेछु। अहिले यत्तिकै धेरै यो सबै चिजहरू समेट्ने कोसिस गर्दा एकदमै लामो भिडियो बन्न सक्छ, तर पनि म चाहिँ हजुरलाई लामै भए पनि देखाउन प्रयास गर्नेछु है त। के बोक्नु भएको दाइ त्यो?
सेउला सेउला।
स्याउला के को लागि?
ए ठिकै।
त्यसको नाम के हो?
त्यो असुरो।
भनेपछि त्यो त औषधि पनि हुन्छ भन्ने सुने त।
यो औषधि हुन्छ।
के के हुन्छ भनिदिनु त?
यसको लागि यो चाहिँ प्रेसरको लागि।
प्रेसरको लागि हुन्छ? के गर्नुपर्छ त्यो?
यसको कुटेर खुट्टामा लाउने।
खुट्टा लाउँदा प्रेसर कम हुन्छ?
अलिक कम हुन्छ।
खुट्टा कुन ठाउँमा लाउने? कति कसरी लाउनुपर्छ लाउँदा? हजुर, सुत्ने बेलामा लाउने हो? ए ल ल, उहाँले चाहिँ एउटा यो जताततै छ यतापट्टि, यो देख्नुभयो नि यो वनस्पति, यो सबै असुरो हो। र यो असुरो चाहिँ विभिन्न आयुर्वेदहरूमा उल्लेख गरे अनुसार धेरै रोगहरूको चाहिँ औषधिमा प्रयोग गरिन्थ्यो भन्ने चाहिँ हामीले पढ्न पाउँछौँ, सुन्न पाउँछौँ होइन। असुरो यहीँ छेउमा छ नि, उयो भित्रको यो झ्याङ पनि असुरै हो है। र उहाँले पनि लाँदै हुनुहुन्थ्यो र मैले सोधिसकेँ उहाँलाई र उहाँले पनि भनिसक्नुभयो पैतालामा यो असुरोको पत्तालाई चाहिँ पिसेर सुत्ने बेलामा पैतालामा राख्यो भने कतै पैतालामा राख्नाले चाहिँ यो प्रेसर कम हुन्छ, प्रेसर भन्नाले हाई ब्लड प्रेसर के उच्च रक्तचाप कम हुन्छ भनेर भन्नुभयो। यसमा चाहिँ सत्यता त कतिको छ त्यो चाहिँ मलाई पनि एक्ज्याक्टली थाहा छैन, तर जे होस् औषधि उपचार पनि गर्ने आयुर्वेदिक तरिकाले नै प्रयोग गर्दा हाम्रो स्वास्थ्यमा खासै फरक पर्दैन होला। यहाँ देखिसक्नु भएको छ बाँदरहरू। मैले यो सबै बाँदरहरूको चाहिँ होइन भिडियोमा समेट्ने खोजिरहेको छु, किनभने मलाई पनि मनपर्छ बाँदरहरू, मन चाहिँ पर्छ, तर यसलाई पनि संरक्षण सम्वर्धन गर्दै यसको पनि होइन यो हुन्छ नि, यसको पनि लाइफ साइकल जोगाउँदै हामीले चाहिँ यसलाई पनि माया गर्नुपर्छ जस्तो चाहिँ लाग्छ होइन। त्यो भएको कारणले सम्पूर्ण बाँदरहरू मासियो भने पनि होइन यिनीहरूको एउटा जीवन वंश मात्रै सकिने होइन कि हाम्रो पछिल्लो पुस्ताहरूले बाँदर कस्तो थियो भनेर पिक्चरमा मात्रै हेर्न सक्छन्, त्यसैले पनि माया चाहिँ गर्नुपर्छ है। अब थोरै मेरो भिडियो चाहिँ लामो हुन्छ किनभने म सुरुवाती चरणमै छु, त्यही पनि यति धेरै लामो भइसकेको छ। यहाँ छेउमै छ एउटा मङ्की ठुल्ठुलो। ओइ यता हेर, यता हेर न, ओइ यता हेर न। खासै जिस्काउनु चाहिँ हुँदैन होइन, त्यही पनि मैले उसलाई बोलाउनु कोसिस गरेँ, तर आफ्नै दुनियाँ छ ऊ बिचरा होइन, भोकै पनि छ होला, के गरौँ कसो गरौँ पनि भइरहेको छ होइन। त्यस्तो हो, त्यो कारणले चाहिँ मैले उसलाई धेरै चलाउन चाहिँ चाहिनँ है त। अब म माथि जान्छु, यता अलिक धेरै बाँदरहरू छ है, मङ्कीहरू छ यतातिर, त्यो पनि देखाउँछु है त म हजुरहरूलाई। ल है त, के भयो यसलाई? अलि रिसाउँछ है, नचलाउँ, लहरोले कुट्नु लाग्यो भनेर चाहिँ गर्नु सक्छ होइन। यहाँ चाहिँ धेरै हुन्छ नै। आज चाहिँ मैले केही पनि लिएको छुइनँ खानेकुराहरू, बिचरा घाउै घाउ छ, यसको पनि घाउै घाउ रहेछ, यो आमा रहेछ होइन, पछाडि बच्चा झुन्डिरहेछ, उसको घाउ रहेछ ढाडैमा, देख्नुभयो ढाडमा रहेछ एकदम ठुलो घाउ। यता पनि छ, यहाँ बसिरहेको छ है, चलिरहेको छ, खेलिरहेको छ। यता ससानो बच्चाहरू पनि छ, खेलिरहेको छ है त, ल खेलिरहेको छ। यिनीहरूको पनि छुट्टै संसार छ है। ल अब म झुन्डिन्छ कि, मलाई डर पनि लाग्दैछ होइन, त्यही पनि यिनीहरू के हुँदैन
डराउनु पर्दैन दाजु यति त। अह के गर्दैन, बरु तिनीहरू बिस्कुट ल्याएर हातले दिनु होइन, हातमा आउँछ नि।
हो, अहिले त लिएको छैन नि त। ल एकछिन बोल्नु न त, के छ, कहाँबाट आउनुभयो?
म उहाँ मुनिबाट, मेरो घर मुनि नै छ।
यहीँ हो?
अँ।
के नाम तपाईँको? ल।
सिद्धार्थ।
सिद्धार्थ के हो?
सिद्धार्थ गुप्ता।
गुप्ता हो। घर कहाँ हो र?
इन्डिया, गुजरात।
ए, यहाँ चाहिँ कोठा हो?
हजुर, होइन, जसरी बस्ने चाहिँ यहीँ हो।
ए हो, ए ल यहाँ छ। हेरिरहेछ मलाई होइन, के छ कि भनेर होला। झम्टेला भन्ने पनि डर लागिरहेछ होइन, तर वरिपरि बसिरहेको छ, शीतल यो छारीमा मजाले खेलिरहेछ है। है हेर्नुहोस्, यिनीहरू चाहिँ अलिकति अनुशासितै रहेछ है, नत्र झम्टिने यताउता गर्थ्यो, त्यस्तो चाहिँ केही छैन। यिनीहरू आफ्नै दुनियाँ छ होइन, झम्टेला टोक्ला भन्ने पनि त्यस्तो देखिएको छैन। यिनीहरूको क्रियाकलापले एकदम अनुशासित रहेछ यिनीहरू। सायद यिनीहरूको बुवा आमाहरू पनि अनुशासितै भएर होला होइन, त्यस्तो छैन। मलाई अरू बेला डर लाग्थ्यो, यतिर डर लागेको चाहिँ छैन। मजाले खेलिरहेको छ नि है, रुख छ, शीतल छारीमा त्यसै पनि बसिरहेको छु, झुन्डिरहेको छ, खेलिरहेको छ बच्चाहरू है मजाले। ल यस्तै छ। अब भिडियो धेरै लामो बन्छ होइन। यो बाँदरहरूसँगको रमाइलो क्रियाकलाप पनि मैले देखाउन चाहिँ मन लागेको थियो, तर अलिकति टाइम ल के हो, यिनीहरू झगडा गर्नु खोज्दैछ होला ऊ चाहिँ। ल यति नै है। अब चाहिँ म थोरै माथि जान्छु, किनभने माथि मेन भनेको स्वयम्भूको चाहिँ माथि हो, एकदमै धेरै मानिसहरूको चहल पहल हुन्छ है। त्यो भएको कारणले म त्यता लाँदैछु है त। मेरो भिडियो आज चाहिँ एकदमै धेरै लामो हुन्छ, 100% हो, किनभने मैले यहाँ भएको सबै चिजहरूलाई समेट्न कोसिस गरिरहेको छु है। र भ्लग बनाउँदा बनाउँदै भ्लग बनाउने क्रममा चाहिँ मलाई एकदमै गफाडी भन्छन् होला, तर मलाई खासै बोल्न आउँदैन र भ्लग बनाउँछु भनेर भ्लग भिडियो बनाउनु इच्छा छ, चाहना छ भने चाहिँ गफाडी बन्नै पर्दो रहेछ। गफाडी भन्नाले नराम्रो अपशब्द नहुने कुरा त होइन होइन, तर भइरहेको कुरो जे देखिन्छ त्यो कुरो देखेको कुरोहरूलाई चाहिँ होइन इसाराले मात्र त हुँदैन, बोल्नै पर्यो होइन। भगवान्ले दिनुभएको यो आवाजको माध्यमबाट हजुरहरूलाई चाहिँ सुनाउने बुझाउने कोसिस गर्नु नै पर्ने रहेछ कि। त्यसैले चाहिँ मैले यो भिडियो बनाउँदैछु है। अब हामी यो पछाडि देखिएको डाँडाको टुप्पोमा आइपुग्नु लागिसकेको छु होइन। अब जान्छु त्यहाँसम्म, के हुन्छ हेरौँ। यो सबै असुरोको रुखहरू है, रुख भन्नाले यो पोथ्राहरू चाहिँ एकदमै धेरै छ, सबै असुरोको। ल असुरोको होइन त यो हो, उहाँले पनि बसिराख्नु भएको छ, उहाँले पनि असुरो हो भन्दै हुनुहुन्छ। जडीबुटी हुन्छ नि है, तपाईँलाई थाहा छ यसको बारेमा? हजुर, जडीबुटी चाहिँ हो?
थाहा छैन, जडीबुटी भन्छ यो, तर यो कसरी बनाउँछ अरे भन्छन्, थाहा छ।
हजुर, थाहा चाहिँ छैन, तर जे होस् आयुर्वेदमा पनि उल्लेख गरिएअनुसार यो असुरोको धेरै के भन्छ जडीबुटीको काम गर्छ भन्ने चाहिँ सुनिन्छ होइन त। कस्तो छ तपाईँलाई? ठिक छ, शीतल छ है?
ठिकै छ, आज शीतल छ, हावा मजा लाग्छ यहाँ।
आउँछ है, ल हस् है।
हस्।
अब चाहिँ म एकदमै स्वयम्भूको डाँडाको मध्यभागमा आइपुग्न लागेको छु। यहाँको थोरै दृश्यहरू देखाउँछु है त हजुरहरूलाई। ल यो चाहिँ पार्किङको एरिया हो, गाडीहरू पार्किङ देखिरहनु भएको छ है। म अझ नजिक गएर देखाउँछु। ल यो चाहिँ पार्किङ एरिया हो है, पार्किङ। म चाहिँ माथि बसेर देखाउँदैछु, यो पार्किङ एरिया हो है। ल यो मध्य भाग, यो स्वयम्भूको डाँडाको मध्य भागमा आइसकेको छु है त। यो चाहिँ बिचौँ बिच पर्छ। यहाँबाट परसम्म पनि त्यो पारीको डाँडाहरूदेखि परसम्म छ, यो रिङ रोडै छुन्छ, त्यहाँसम्म फैलिएको छ। यतातिर यो छाउनीभन्दा माथिसम्म फैलिएको छ। यहाँको चाहिँ पहिले हजुरहरूलाई भिडियो देखाउँछु है त, यहाँ के कस्तो छ भनेर देखाउँछु। आज चाहिँ खासै मान्छेहरू धेरै देखेको छुइनँ, किनभने दिउँसोको समय भएर होला यहाँ अलिकति कमै मात्रामा मैले पर्यटकहरूलाई, भक्तजनहरूलाई देखिरहेको छु है। दिउँसो समय खासै मानिसहरूको चहलपहल चाहिँ हुँदैन, त्यो भएको कारणले पनि होला। र साँझ र बेलुकाको समयमा चाहिँ एकदमै धेरै मानिसहरू हुने गर्छ है। अब म फेरि अलिक तल जान्छु, तलको दृश्यहरू। म चाहिँ यहाँ धेरै पटक आइसकेको भए तापनि आएको बेलामा होइन हजुरहरूलाई चाहिँ यहाँको सबै चिजहरू देखाउनु मन लाग्छ। मैले फेरि पनि यो बनाइरहेको छु। नमस्ते।
नमस्ते भाई साहब, कहाँ से आप लोग?
नेपाल लोकल है, बेंगलोर से आया है।
नेपाल लोकल। मैं बेंगलुरु से आया था। हाँ,
मेरे लैंग्वेज मिल रहा है कि नहीं?
थोड़ा थोड़ा मिल सकता है, वो मिलता है।
थोड़ा थोड़ा मिल सकता है।
हिंदी सभी लोग हिंदी से बात करता है ना।
हाँ। आपका नाम क्या है बताइए ना।
चंद्र।
हजुर?
चंद्र।
छेन्द्र। अनि के भन्छ, कितना दिन ये यूट्यूब में डालना है, मेमोरी होता है, इस पे मेमोरी होता है।
किधर क्या यूट्यूब पे डालता है? हाँ, नहीं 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 नहीं। हाँ, ओके, नहीं, चलो।
ठीक है।
अभी ये मेरा आदमी आया ना, उसके चलेगा भैया।
ल ठीक है, ठीक है, ल ओके ओके।
हाँ।
ल अब चाहिँ म यतातिर जान्छु होइन। ल छन् यहाँ भक्तजनहरू होइन, पर्यटकहरू चाहिँ मान्छेहरू चाहिँ धेरै नै छन्। सबै चिजहरू यहाँका संरचनाहरू पनि म देखाउँछु, स्वयम्भू स्तूपादेखि लिएर सबै चिजहरू चाहिँ म देखाउँछु है त। ल यता अलिक परबाट देखाउँछु होइन, यो चाहिँ हिँड्ने बाटो हो होइन, त्यो भएको कारणले चाहिँ मैले अलिकति परबाट देखाउँछु। ल ठिक छ, ल है त, हेरिरहनु होला हजुरलाई कस्तो लाग्छ यो मेरो भ्लग भिडियो। म खासै मेमोरीको लागि चाहिँ बनाउने गरेको छु, मेमोरी मात्र नभएर यो ओझेलमा परेका होइन जति पनि हाम्रो यो सम्पदाहरू छन् सबै चिजहरूलाई चाहिँ विश्वसम्म पुर्याउने एउटा मेरो सानो कोसिस पनि हो है त। त्यो कारणले चाहिँ भिडियोलाई माया गरिदिनु होला भन्न चाहन्छु।
हेलो।
हेलो,
हेलो।
ल कुन स्कुलको
अध्ययन।
अध्ययन?
युट्युब च्यानलको नाम के हो?
Army universe Nepal.
Army universe Nepal.
या आर्मी युनिभर्स नेपाल।
Subscribe है, subscribe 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 subscribe.
अँ पैसा आउँछ त। ल ओके है,
Bye. च्यानलको नाम के हो? Army universal
universe Nepal.
Army universal.
ल हाम्रो स्टुडेन्ट सानो भाइहरूसँग चाहिँ भेट भयो है, रमाइलो हुन्छ। अब टक्क पछाडि चाहिँ ब्याकग्राउन्डमा चाहिँ स्वयम्भू स्तूपा देखिरहनु भएको छ।
Hello guys.
अध्ययन होइन,
Uncle uncle
अध्ययन स्कुलका स्टुडेन्ट। आर्मी युनिभर्स नेपाल च्यानलको नाम नेपाल।
Subscribe.
ल सब्सक्राइब है त।
Yes.
ल
Subscribe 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 गर्ने हो केटा, सबै सब्सक्राइब गर्ने।
हेलो भाइ, सुन ल ल यस्तो छ। अनि पछाडि चाहिँ स्वयम्भू स्तूपा छ ठुलो है।
यस्तो काम म किन गर्छु?
ल भन अरूलाई नि।
सपोर्ट गर, सब्सक्राइब।
ल बेस्ट, ल सपोर्ट छ, सपोर्टै पर्यो।
Subscribe मलाई नि गर, म नि 2000 subscribe to his channel. Hello. मलाई नि सब्सक्राइब गर, म 2000। बाई बाई। अङ्कल 2 लाख सब्सक्राइबर बनाइदिन्छु।
ल ओके, ल ओके, ल
म पनि भाइरल
ल
म पनि भाइरल होस्।
ल ओके, ल
बाई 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 बाई।
ल है त, ल
भाइरल होस्।
ल ओके।
म पनि भाइरल होस्।
Army universe Nepal, universe Nepal.
Please support
अब त्यहीँ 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 देख्छौ फेरि, त्यहाँ हेर सर्च गरेर यहाँ आर्मी युनिभर्स नेपाल।
नाम के हो? नाम हामीलाई ल्याइदिनु है।
ल ल ओके, ल
Army Please support him. Support. Subscribe.
ल ओके, ल
Hello viewers.
Bye.
अब चाहिँ थोरै स्टुडेन्ट्सहरू, ससाना स्टुडेन्ट्सहरूसँग चाहिँ होइन, अध्ययन स्कुलका स्टुडेन्ट्स नानी बाबुहरूसँग थोरै कुराकानी भयो। र अब चाहिँ म हजुरलाई यहाँको वरिपरिको सबै दृश्यहरू चाहिँ देखाउँछु है त। यहाँ यो मेन रोड भयो, तल चाहिँ पार्किङ अघि देखाएको थिएँ। र वरिपरिको चाहिँ यो मन्दिरहरू, गुम्बाहरू र संरचनाहरू देखाउँदैछु हजुरहरूलाई। र यसको वरिपरि चाहिँ यतातिर चाहिँ शौचालय रेस्ट रुमहरू पनि छ होइन। र यहाँ चाहिँ सेतो बुद्ध स्तूपाहरू देखिरहनु भएको छ हजुरहरूले है। अब चाहिँ म हजुरहरूलाई यहाँ पनि देखाउँछु, यो पनि एकदमै आकर्षक। ल मानिसहरूले धेरै घुम्ने र यो ठाउँमा चाहिँ आएपछि यो भगवान् बुद्धको प्रतिमामा चाहिँ दर्शन गर्ने र यहाँ विश्व शान्ति भनेर यहाँ तल बनाइएको छ एउटा गोलो पृथ्वीको प्रतीकात्मक स्वरूपको रूपमा यहाँ विश्व शान्ति भनेर वर्ल्ड पिस भनेर लेखिएको छ। र यो चाहिँ पानी पनि छ है तल। र यहाँ चाहिँ फहरा एक टाइममा चाहिँ यो बिहानीको समयमा यहाँ फहरा उठ्छ र फहरा होइन फाउन्टेन के वाटर फाउन्टेन यहाँको चाहिँ के हुन्छ एक्टिभ हुन्छ। वाटर फाउन्टेनमा एकछिनमा चालिन्छ, अहिले चाहिँ छैन। भगवान् बुद्धको मूर्ति बिचमा देखिएको छ र भगवान् बुद्धको मूर्तिको तल चाहिँ खुट्टामा चाहिँ विभिन्न सिक्काहरू छ कि सिक्काहरू चाहिँ किनभने यहाँबाट चाहिँ मैले अराउन सक्छु सक्दिनँ, मेरो मनको इच्छा चाहना पुरा हुन्छ कि हुँदैन भनेर त्यो बुद्धको खुट्टामा चाहिँ होइन त्यो सिक्का चाहिँ बस्यो र अनसफल भयो भने चाहिँ मेरो इच्छा चाहना जसले फाल्नुभयो उहाँको चाहिँ सबै कुरा पुरा हुन्छ भन्ने एउटा विश्वास रहेको छ, जनविश्वास रहेको छ।
यहाँ एउटा च्यालेन्ज हुन्थ्यो क्या पहिला, मतलब यहाँ डलर पैसा होइन। यहाँ।
त्यसैले चाहिँ त्यहाँ फाल्ने गर्दछ। यहाँ तलभरि पोखरीभरि पानी छ है, सिक्काहरू छ है, बुझ्नुभयो, तल पोखरीभरि र बुद्धको पाउमा पनि परेको छ। र यता हो, यता तल पनि एउटा के छ, यहाँ पनि एउटा फाउन्टेन थियो, अहिले चाहिँ पानी सप्लाई गरिएको रहन्छ, रोकिएको रहेछ होइन।
पैसाहरू छैन।
रमाइलो देखिन्छ है। ल अब यहाँ पनि पानी चाहिँ एकदम सरर यहाँ कन्टिन्यू चलिरहेको हुन्थ्यो, त्यो भएको कारणले गर्दा दामी देखिन्थ्यो। यहाँ भगवान्को प्रतिमाबाट चाहिँ सरर अहिले जुन बाँदर बसिरहेको छ नि त्यो ठाउँबाट चाहिँ पानी कन्टिन्यू तल झरिरहेको हुन्थ्यो कि, अनि छहरा छाया झर्ना जस्तो देखिन्थ्यो, दामी देखिन्थ्यो है। अहिले चाहिँ पानीको सप्लाई चाहिँ बन्द गरिएको रहेछ, यहाँ पनि पानीको सप्लाई बन्द गरिएको रहेछ र यहाँ पनि पानीको सप्लाई चाहिँ बन्द गरिएको छ है त। ल यो भयो। अब म हजुरहरूलाई यसको वरिपरि थोरै उतापट्टि भित्रपट्टि पनि लैजान चाहन्छु है। ल यहाँ अब यहाँ चाहिँ के छ, यहाँ के को रूप हो, बाँदरहरू चरिरहेछ, खाइरहेछ यो दानाहरू है। ल मजाले माथिदेखि तलसम्म हेर्नुहोस् है। यहाँ चाहिँ सँगसँगै छ, तल बाँदर पनि छ, तल कुकुर पनि छ, र कुकुर सँगसँगै बाँदरहरू पनि खेलिरहेको छ, यहाँ मिलेर बसिरहेको छ है। यस्तै छ। अब म हजुरलाई चाहिँ अन्त नभइकन यता यसो पूर्व साइडमा भएको मुख्य यो बौद्ध स्तूपातर्फ लैजान्छु है त। अब मेरो भिडियो चाहिँ हजुरलाई अघि पनि भनिसकेँ, यहाँको सबै दृश्यहरूलाई समेटेर बनाउँदाखेरि एकदमै लामो हुने भयो है। तैपनि म चाहिँ हजुरलाई चाहिँ सबै चिजहरू समेटेर सबै दृश्यहरू यहाँका सम्पूर्ण इन्स्टलेसन भौतिक संरचनाहरूदेखि लिएर यहाँको वनस्पति होइन सबै चिजहरू देखाउँदा चाहिँ हजुरहरूलाई यहाँको बारेमा सबै चिजहरू थाहा हुनसक्छ र सोही जानकारी दिनको लागि पनि मैले हजुरहरूलाई चाहिँ यो लामै भए पनि भिडियो बनाउन गइरहेको छु है त। हेरिरहनु होला। ल यस्तो छ यहाँ चाहिँ स्तूपा, गोल्डन व्हाइट बुद्धको स्तूपा यहाँ छ। अब थोरै यतातिर देखाउँछु हजुरहरूलाई। ल रुखहरू ल हेर्नुहोस् है, गर्मी छ होइन, गर्मी भएको कारणले चाहिँ मानिसहरू शीतल छहारीमा ट्रकको मुनि होइन बसिरहेर नागिरहनु भएको छ। पर यो चाहिँ शौचालय छ, यता पारिपट्टि चाहिँ शौचालयहरू छ होइन, रेस्ट रुमहरू छ, रेस्ट रुममा जान सक्नुहुन्छ। अब म पनि थोरै सँगसँगै छ बाँदरहरू, बाँदर र कुकुरहरू होइन। ल हेर्नुहोस् त, यिनीहरू डराउँदैन, बाँदर पनि डराउँदैन, सँगसँगै बसिरहेको छ। हाम्रो जङ्गल गाउँहरूमा चाहिँ कुकुर देख्ने बित्तिकै बाँदरहरू कहाँ कहाँ पुग्छ डराएर, तर यहाँ चाहिँ यिनीहरू बसेको छ भन्दा पनि फरक पर्दैन है।
आ जाओ आ जाओ आओ कहतु।
डराएको छ र छैन नि, यिनीहरू पनि मिलिरहेको छैन, के भयो झगडा गरिरहेको। ल यति देख्नुभयो होला। अब चाहिँ म यता पछाडि उताको दृश्य देखाउँछु है त, उताबाट जान्छु।
सासु गए।
ल यसले खोल्दैछ, खानेकुरा खोतल्दैछ यसले।
यहाँ त बोक्नु हुन्छ नि त खानेकुरा।
के रहेछ खानेकुरा रहेछ, तानेर खानेकुरा रहेछ होइन। खोतिसक्यो एकजनाले। के के छ खाने, चिप्सहरू रहेछ, बदाम सदाम मकै सकै रहेछ होइन। ल पिरो रहेछ, त्यही भएर उसले चाहिँ पिरो रहेछ, त्यसले पुछ्दैछ, पिरो छ खोर्सानी पुछेर खाँदैछ।
पहिला त्यति गयो। पाँचौँ बनेको साथ
आइडिया त आउँदो रहेछ, पिरो छ भएपछि पुछेर खाँदो रहेछ कि यसले, डेन्जर रहेछ।
उहाँ झन् सानो रहेछ।
यसले पनि पिरो भएछ, अनि यसले पनि पुछ्दैछ, भैया पुछ्दैछ खाँदैछ। ल यिनीहरूले चाहिँ तान्दैछ, विशेष गरी यिनीहरू लेडिजहरूको चाहिँ खोज्दो रहेछ, यिनीहरूले पनि मान्छे चिन्दो रहेछ कि हो। ल ल हजुरहरूलाई चाहिँ मैले अब मुख्य बौद्ध स्तूपा जुन चाहिँ एकदमै धेरै पुरानो प्राचीन इतिहास बोकेको धार्मिक सम्पदाको रूपमा एकदमै परिचित बौद्ध स्तूपातर्फ लैजाउँदैछु। र बौद्ध स्तूपाको बारेमा विभिन्न होइन प्राकृतिक, भौतिक, पौराणिक कथाहरूलाई समेटेर चाहिँ विभिन्न कहानीहरू लेखिएको छ होइन। त्यो सबै कुराहरू चाहिँ म हजुरहरूलाई देखाउने छु है त। अब ल अब फेरि गर्मी छ, अनि यहाँ चाहिँ शीतल, यहाँको शीतल रुखको छहारीमा बस्ने र शीतलतामा रमाउने मानिसहरू पनि धेरै देखिन्छ है। ल हेर्नुहोस् है। अनि यहाँ चाहिँ टिकटक भिडियो बनाउनेहरू पनि धेरै देख्न सक्छौँ होइन। राम्रो ठाउँ छ यो, एकदमै पवित्र भूमि भनेर हामीले चाहिँ सुन्न सक्छौँ, थाहा पाउन सक्छौँ। एकदमै पवित्र पावन भूमिमा हामी चाहिँ प्रवेश गरिरहेका छौँ, हिँडिरहेका छौँ है त। एकदमै शीतल छ गर्मीको मौसममा, मध्याह्नको समय भए तापनि विभिन्न यो वनस्पतिहरूको छायाले पनि यहाँ चाहिँ शीतल होइन प्रदान गरिरहेको छ। र यो सिरसिर चल्ने हावाले झनै यहाँको वातावरणलाई चाहिँ होइन यहाँ घुम्न आउने पर्यटक लगायत जोसुकैलाई पनि आनन्द महसुस गराइरहेको छ।
ल स्वयम्भू घुम्न आउने सबैजनालाई चाहिँ म मेरो भिडियोमा चाहिँ समेट्ने प्रयास गरिरहेको छु। ल अब यतातिर लान्छु है त हजुर। ल पछाडि हेर्नुहोस् है, यहाँ पनि पर्यटकहरूको जमघट देख्न सक्छौँ। र यो पछाडि यतापट्टि भित्तामा भएको चाहिँ विभिन्न देवी देवताहरूको मन्दिर छ। यो चाहिँ एकदमै पुरानो होइन, एकदमै धेरै पुरानो इतिहास बोकेको मठ मन्दिरहरू हो। भगवान् बुद्धको एकदमै पुरानो मूर्तिहरू स्थापित गरेर राखेको छ है त यहाँ सबै। अहिले चाहिँ सानो देख्न सक्छौँ, तर यो चाहिँ एकदमै धेरै पुरानो इतिहासलाई जिउँदो राख्नको लागि अहिलेसम्म पनि जस्ताको त्यस्तै देख्न सक्छौँ। र यहाँ चाहिँ विभिन्न सामग्रीहरू किनबेच गर्नको लागि राखिएका पसलहरू छन्। यहाँ पनि म हजुरलाई घुमाउँछु एकपल्ट।